विषयमा बात गर्न गइरहेको छु। ख्रीष्टमा हाम्रो चिनारी। प्रिय हो, म विभिन्न जग्गामा, विभिन्न जातिको बिचमा अनि विभिन्न राष्ट्रमा परमेश्वरले उहाँको वचनलाई प्रचार गर्नको निम्ति मलाई पुर्याउनु भयो। अनि मैले एउटा देखेको कुरा चाहिँ के हो भन्दाखेरि, हामी इसाई धेरैचोटि आफ्नो चिनारीलाई नजानेको कारणले गर्दाखेरि हामी डगमगाइरहेको हुँदछौँ। अनि म यसर्थ आजको दिन म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ र मैले, तपाईँ र मेरो चिनारीलाई बुझ्न कति धेरै आवश्यकता छ। अनि यो हप्ताभरि विशेष हामी हाम्रो चिनारीको बारेमा हामी हेर्दछौँ। अनि तपाईँ यदि संसारमा हुनुहुन्छ भने तपाईँको संसारको आफ्नो चिनारी छ। मेरो नाम दिपेन समर हो, मलाई चिन्दै गर्दाखेरि दिपेन समर भनेर चिन्दछ। तर जब किङडममा, परमेश्वरको राज्यमा उहाँले हामीलाई हेर्नुहुन्छ, हामीलाई हेर्ने उहाँले हाम्रो डिफ्रेन्ट चिनारी दिनुभएको छ, हाम्रो आफ्नो अलग्गै भिन्दै चिनारी छ। अनि विशेष म आजको दिनदेखि तपाईँलाई यो हप्ताभरि चाहिँ म हाम्रो चिनारीको विषयमा तपाईँसँग बात गर्न गइरहेको छु। पहिलोचोटि म बात गर्न चाहन्छु न्यू क्रिएसन, नयाँ सृष्टि। परमेश्वरको वचन दोस्रो कोरिन्थी 5:17 मा यसरी लेखेको छ,
यसरी कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुराना कुराहरू बितिसके, हेर ती नयाँ भइसकेका छन्।
आमेन। यहाँनिर बाइबलले भन्दछ, दोस्रो कोरिन्थी 5:17 मा भन्दछ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो कुरा बितेर गए, सबै नयाँ भएको छ। नम्बर 1 कुरा, तपाईँ र म पहिला ख्रीष्टलाई पाउनुभन्दा अगाडि चाहिँ हामी के थियौँ? अन्धकारको राज्यमा थियौँ, हामी अन्य जाति थियौँ। तर जसै हामीले ख्रीष्ट येशूलाई हाम्रो उद्धारकर्ता र मुक्तिदाता भनेर हामीले स्वीकार गऱ्यौँ हाम्रो जीवनमा, हामी अन्धकारको राज्यबाट ज्योतिको राज्यमा हामी प्रवेश गरेका छौँ। हालेलुया। नम्बर 1 कुरा, हामी नयाँ सृष्टि बनेका छौँ। हामी अन्धकारको राज्यमा हामी छैनौँ, तर हामी नयाँ बनेको छौँ। हाम्रो स्वभाव, हाम्रो जीवनको प्रत्येक कुरामा, सबै कुरा यहाँनिर बाइबलले भन्दछ, all things became new. जब हामी ग्रिकबाट हेर्छौँ भने यसलाई काइनोस भनेर भन्दछ। अनि यसको मतलब चाहिँ के हो भन्दाखेरि, यसको मतलब, यसको मिनिङ चाहिँ के हो? त्यो फ्रेसनेस, ताजापन। जस्तो एउटा सानो नानी जब ऊ नयाँ जन्मिन्छ, संसारमा नयाँ प्रकारले जन्म लिन्छ, त्यो जुन चाहिँ एउटा नानीमा ताजापन हुँदछ, त्यही प्रकारको ताजापन भनेको। अनि म तपाईँलाई भन्न चाहन्छु, तपाईँ, you are the new creation in Christ. तपाईँ अब पुरानो स्वभावको व्यक्ति हुनुहुन्न। नम्बर 1 कुरा, तपाईँले ख्रीष्टलाई पाउनुभन्दा अगाडि तपाईँ एउटा पापी हुनुहुन्थ्यो। तपाईँ पापमा हुनुहुन्थ्यो, तपाईँ पापी हुनुहुन्थ्यो। जसरी तपाईँले ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गर्नुभयो, अब तपाईँको नयाँ जन्म भएको छ, तपाईँको न्यू बर्थ भएको छ, तपाईँको नयाँ आइडेन्टिटी, नयाँ चिनारी तपाईँको जोडिएको छ। तपाईँ अन्धकारको राज्यमा हुनुहुन्थ्यो, तपाईँलाई अन्य जाति भनेर चिनिन्थ्यो भने जसै तपाईँले येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गर्नुभयो, तपाईँ परमेश्वरको सन्तान भनेर चिनिन्छ। सो प्रिय, म आज तपाईँलाई भन्नु चाहेको मेन फर्स्ट कुरा चाहिँ के हो भन्दाखेरि, तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। तपाईँसँग अब पुरानो स्वभावहरू, पुराना कुराहरू, पुरानो बानीहरू, पुरानो व्यवहारहरू होइन, त्यो छैन। तपाईँको नेचुरल स्वभाव साथसाथै तपाईँको आत्मिक स्वभावमा परिवर्तन भएको छ। तपाईँको आत्मा अन्धकारको राज्यबाट निकालिकन तपाईँ अब ज्योतिको राज्यमा प्रवेश गर्नुभएको छ। Now you are in the kingdom of God. तपाईँ परमेश्वरको राज्यमा हुनुहुन्छ अनि तपाईँ चाहिँ परमेश्वरको नयाँ सृष्टि हुनुहुन्छ। ती आदम र हव्वाले जुन चाहिँ पापलाई गरे, उनीहरूले गरेको पाप अनाज्ञाकारिताद्वारा जुन चाहिँ चिनारीलाई शैतानले खोसेर लगेको थियो, ख्रीष्टद्वारा तपाईँले त्यो चिनारीलाई पूर्ण फिर्ता पाउनु भएको छ। अझ भनौँ भने तपाईँ चाहिँ अन्धकारको राज्यमा, अन्धकारको शक्तिको अधीनमा जिराख्नु भएको थियो, तर जसै तपाईँले ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गर्नुभयो, तपाईँ ज्योतिको राज्यमा प्रवेश गर्नुभएको छ। हालेलुया। So you are no longer old creation. तपाईँ पुरानो व्यक्ति होइन, पुरानो स्वभाव होइन, सबै कुरा तपाईँको परिवर्तन भएको छ। नम्बर 1 कुरा, तपाईँको भित्र मनुष्य तत्व, तपाईँको भित्रीय मानिस, तपाईँको आत्मिकी मानिस नयाँ भएको छ। र धेरैचोटि फिजिकल बडीमा तपाईँको चेन्जेस नदेख्ला, तर पहिलोचोटि तपाईँको सुरुवात चाहिँ तपाईँको आत्मिकी मानिस नयाँ भएको छ। तपाईँ अन्धकारको राज्यबाट ज्योतिको राज्यमा आउनुभएको छ। भनेको मतलब अब मेरो नयाँ मान्छे त परिवर्तन भयो, म पुरानो स्वभावमा जिउँदा हुने होइन। तपाईँको फ्रुट अफ the spirit, तपाईँको आत्माको फल, तपाईँको जीवनबाट आत्माको फल फल्नु आवश्यकता छ। न्यू क्रिएसन, यदि तपाईँ नयाँ सृष्टि हो भने तपाईँको मन पनि परिवर्तन हुन आवश्यकता छ। हालेलुया। तपाईँ चाहिँ पुरानो व्यक्ति हुनुहुन्न। इभन जब हामीले हेर्छौँ भने एफिसी 4:24ले पनि यो कुरा भन्दछ।
And that you put in the new man. तपाईँलाई चाहिँ नयाँ मानिसभित्र हालिएको छ। त्यो नयाँ मानिस चाहिँ को हो भन्दाखेरि त्यो नयाँ मानिस चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। हालेलुया। तपाईँलाई त्यो नयाँ मानिस ख्रीष्ट येशूमा हालेको छ। सो म विशेष गरी तपाईँलाई आजको दिनमा भन्न चाहन्छु, तपाईँले जुन दिन येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गर्नुभयो, तपाईँ त्यो दिनदेखि तपाईँ नयाँ सृष्टि बनिनु भएको छ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिएको हुन्। आमेन।